गलत गरेँ भन्ने त मलाई लाग्दैन। मैले खासमा कटअफ किन गरेको थिएँ भने मैले हेरेँ गड छ भन्ने, ईश्वरको अस्तित्व स्वीकार गर्ने र ईश्वरै छैन ईश्वर म हो भनेर भन्ने कुरा चाहिँ त्यो चाहिँ डक्ट्रिनली पनि नमिल्ने कुरा भयो।
सम्मेलन सम्मेलन खर्च
मैले त्यो अर्ली क्रिस्चियन हुँदा पनि मैले त्यो हिम्मत कसरी गरेँ मलाई थाहा छैन। तर मैले के भन्दैछु भने हामी यदि क्रिस्चियन हौँ भने हामीले, माफ गर्नु होला यहाँहरूलाई मैले फेरि बिहान एथलिस्टमा खोजेको होइन, तर राजनीतिक रूपमा यदि साँच्चै तपाईँ जेन्युन क्रिस्चियन हुनुहुन्छ भने सानोतिनो भेटघाट छ, चिनजान छ, मेरो अध्यक्षसँग होइन बस उठ्छ, कहिलेकाहीँ पर्दा उहाँलाई भन्न पाइन्छ भन्ने नै आधारमा पनि तपाईँले म कम्युनिस्ट हो भनेर व्याख्या गर्दै हिँड्ने अथवा भोट माग्दै हिँड्ने अथवा भोटै पनि हाल्ने कुरा चाहिँ बेठिक हो जस्तो लाग्छ।
महिमा जति।
अब मैले त्यसो भन्दा कति ठिक भने मलाई थाहा छैन, डक्ट्रिनली त्यस्तो हो। अनि हामीले के भन्छ यिनीहरू पनि अब लोकतान्त्रिक भए भनेर भन्छौँ। अहिले पछिल्लो समयको एउटा स्टेटमेन्टलाई तपाईँले हेर्नु भने प्रचण्डज्यूले के भन्नुभयो भने, अब यहाँहरूले कतिको बुझ्नुहुन्छ थाहा छैन, मैले बुझाइ पनि हुनसक्छ, उहाँले सबै नेपालीको एउटा पार्टी बनाउँछु भनेर भन्नुभयो। अस्ति भर्खर एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। मान्छेले यो कुरालाई नर्मल लियो, सायद राजनीतिक वृत्तमा अब सानो भएर ए यसले बोलेको महत्त्व छैन भनेर ठानिदिएकै राम्रो हुन्छ अहिलेलाई। तर यदि होइन भने चाहिँ सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भनेर 46 सालमा एउटा के अरे टुँडिखेल चौकमा भेला गरिएको थियो मरिचमान श्रेष्ठको प्रधानमन्त्री हुँदाखेरि। त्यो भने के हो भने एकतन्त्रीय हो, सबै पञ्च नेपाली, सबै नेपाली चाहिँ पञ्च भन्ने चाहिँ एकतन्त्रीय त्यो कन्सेप्ट थियो र त्यसलाई उहाँले कायम राख्न निम्ति त्यो 46 सालसम्म पनि उहाँको कोसिस थियो भने उहाँले अहिले जे स्टेटमेन्ट दिनुभयो यहाँहरूले यसलाई हल्का रूपमा लिन सक्नुहुन्छ। यदि यो कुरा परमेश्वरले हस्तक्षेप गर्नु यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो अहिलेको जुन दुई तिहाईको सरकारको बलमा कम्युनिस्ट पार्टीले जुन खालको पहल गर्दैछ यो भनेको चाहिँ चिनको राज्य सत्ताले जसरी एउटै पार्टी भनेर भन्छ, त्यहाँ पनि चुनाव चाहिँ हुन्छ तर साना साना कम्युनिस्ट पार्टीहरू हुन्छन्, तिनीहरूले प्रतिस्पर्धा गरे जस्तो गरिन्छन्, विश्व जगतलाई चाहिँ चुनाव भएको थियो भन्ने पारिन्छ। तर खासमा हुन्छ के हो भने उहाँहरू नै चुनेर आउनुहुन्छ। भनेपछि यदि त्यो कन्सेप्टमा जान खोज्यो भने यो नेपालको लागि साँच्चै घातक छ। यो कुराको विषयमा हामीले साँच्चै प्रार्थना गर्नुपर्ने छ। अब उहाँको विरुद्धमा हामीले क्याम्पेनै त गर्न सक्दैनौँ होला अहिले भर्खर। यो कुरा जटिल विषय हो। एउटा कुरा भने अहिले भर्खर पनि हामीले विभिन्न पार्टीमा लाएर हिजोको दिनमा माओवादीलाई, एमालेलाई, काङ्ग्रेसलाई हामीले नै त भोट दियौँ नि। हाम्रै भोटले पनि हामी 30 लाख छौँ भन्छौँ भने कम्तीमा 15 लाख होला। 15 लाख भोट दियौँ भनेपछि त हामीले एमाले, काङ्ग्रेस, माओवादी मध्येबाटै 15 लाख मध्येको 15जना सांसद त बनायौँ समानुपातिकमा। 15जना सांसद त्यो बनाइसके पछाडि अब हामीले भोट दिएका थियौँ भने जिते, अनि हामीले भोट क्रिस्चियनहरूले चाहिँ तिनीहरूलाई भोट दिएका थिएनौँ भने प्रत्यक्षमा कम्तीमा 100जनालाई प्रभाव पर्थ्यो। भनेपछि हामी 150वटा सांसद चाहिँ हामी क्रिस्चियनले यता हालौँ भन्दाखेरि 150वटा सांसद जिते, हामीले होइन नगरौँ भन्दा 150 सांसद हार्थे। भनेपछि हाम्रो आफ्नै पनि समानुपातिक मात्रै पनि थियो भने पनि हामी 15जना त हुन्थ्यौँ। 15जनाले संसदमा गएर आफ्ना आवाजहरू क्रिस्चियनको मात्रै होइन, देशको अहिले भर्खर जर्जर अवस्था छ, तपाईँलाई थाहा छ भ्रष्टाचारको चरम रूप भनेको राणाहरूको बेलाको भन्दा चर्को, अहिलेको भ्रष्टाचारको रेसियो तपाईँले हेर्नुहुन्छ भने राजाको बेलाको भन्दा चर्को। र कम्युनिस्टहरूले हामीले हिजोको दिनमा गर्ने कुरा चाहिँ के थियो भने जनताको पक्षमा म्याक्सिमम् आवाज उठाउने, क्रान्तिकारी कुरा गर्ने, आफ्ना मान्छेलाई त्यस किसिमले परिचालन गर्ने, सुविधाको हिसाबले आफू म्याक्सिमम् सुविधा लिएर राजा बादशाहभन्दा फाँटमा बस्ने भन्ने नै हो। अहिलेसम्म विश्वको इतिहासले देखाएको कुरा त्यही हो। त्यसले गर्दा त्यो के अरे यो मिखाइल गोर्बाचोभले राज्य सत्ता छोड्ने ठाउँमा र बोरिस येल्सिनको उदय त्यस कारणले भएको थियो। र यो घटनाक्रम मैले लाओसका केही विद्यार्थीहरूलाई धेरै वर्ष पहिले पढाउने क्रममा मैले उहाँहरू जङ्गलबाट भागी भागी पढ्न आउनुभएको इन्डियामा, अनि त्यहाँ पढाउने बेला मैले उहाँहरू पत्ता लगाएको थिएँ। उहाँहरूले कुरा क्रान्तिकारी गर्नुहुन्छ तर 15 दिन चाहिँ सिङ्गापुरमा उहाँहरू ऐस गर्न मोज गर्न जानुहुन्छ, तर जनताले चाहिँ होइन तिमीहरू हामी तिमीहरूसँग छौँ भनेर भन्नुहुन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ नेचर हो, फेरि उहाँको गल्ती छैन। यो हामी फेरि कहाँ आइपुग्यौँ भन्ने बिन्दु चाहिँ हामी कसद्वारा नियन्त्रित छौँ भन्ने कुरा नै हो। त्यसले त्यो नियन्त्रणको प्रभावकै कारणले गर्दा आज हामी भ्रममा पर्दा पर्दै हामी पछाडि परेका छौँ। हामीलाई पनि दिएको भोटले हामीलाई टाउको माथि लाठी बर्साउँदै गर्दा अब हाम्रो दायित्व र भूमिका के? धेरै मान्छेहरूले हामीलाई आमूल परिवर्तन मसिया पार्टी भन्दै गर्दा आमूल परिवर्तन सगरमाथा पार्टी पनि हुनसक्थ्यो, आमूल परिवर्तन भगवत पार्टी पनि हुनसक्थ्यो, आमूल परिवर्तन खोला पार्टी पनि हुनसक्थ्यो, कान पार्टी पनि हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो। यो पार्टीको नाम हो। र यसले समग्र देशको समृद्धिको यदि कुनै पनि विश्वमा यहाँहरूले कहिलेकाहीँ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ, सायद गर्नु पनि भएको होला।
विश्वको मानव सभ्यताको विकासको क्रममा सुरुको सभ्यतामा त म जान्न, पछिल्लो 300-400 वर्षको 1000 वर्षको इतिहासलाई तपाईँले हेर्नुभयो भने चाहिँ जति पनि विकास निर्माण सभ्यता जति पनि उन्नति प्रगति आविष्कार भएका छन् त्यो सबै चाहिँ खासमा परमेश्वरको जनहरूले मात्रै गर्ने हो। शासन सत्तामा पनि परमेश्वरको जन पुग्यो भने मात्रै त्यसले म कति अरब थुपार्छु भन्ने होइन रहेछ। उसले के सोच्ने रहेछ भने त्यहाँ त्यो बस्तीका दलित बस्तीमा पानी रहन्छ, टोयलेट रहन्छ, तिनको जीवनस्तर कसरी उकास्ने भन्ने रहेछ। अर्को ठाउँमा बाटो छैन, तिनको बाटो कसरी पुर्याउने भन्ने रहेछ। अथवा उसले यहाँ खानेपानीको व्यवस्था, खानेपानी कस्तो व्यवस्था गर्ने भन्ने रहेछ। बिजुली छैन, बिजुली कसरी ल्याउने भन्ने छ। शिक्षाको अन्तर्राष्ट्रिय स्तरमा छ भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी ल्याउने भन्ने छ। अनि त्यो किसिमले आफ्नो बजेटलाई बाँडफाँड गर्ने छ। त्यो बजेटलाई बाँडफाँड गरेर पुगेन भने फेरि उसले हारगुहार गर्नेछ। हारगुहार गर्दा पनि उपाय हो भने परमेश्वरसँग गएर प्रार्थना गर्ने रहेछ। उसले आफ्नो कुरा त सोच्ने रहेछ। त्यो भनेको कस्तो रहेछ भने एउटा पास्टर भइसके पछाडि हामीले विश्वासीको विषयमा उनीहरूको सङ्गति, उनीहरूको निराशा, उनीहरू किन चर्च आएनन्, उनीहरूलाई के समस्या छ, उनीहरूको प्रार्थना, जुन कुराहरू हामी काउन्सिलिङ गर्छौँ त्यही किसिमबाट देशलाई, देशको विषयमा चिन्ता गर्ने मान्छेहरू भएकै कारणले गर्दा आज युरोप बनेको रहेछ, अमेरिका बनेको रहेछ, कोरिया पनि त उत्तर कोरिया खान नपाएर विचलित छ भने दक्षिण कोरिया चाहिँ विकास हुनुपर्ने कारण के त भने केवल परमेश्वर बाहेक अरू केही पनि हुनै सक्दैन भने अब परमेश्वर चाहिँ सुसमाचार मात्रै, उद्धार र मुक्ति मात्रै होइन, परमेश्वर खासमा चाहिँ समग्र मानव सभ्यताको विकास हो।
म जान्छु, मेरो भाइ आमा मात्रै हुनुहुन्छ, आमा मात्रै हुनुहुन्छ त्यस्तो गर्नु।
त्यो भनेको चाहिँ भित्र र बाहिर हो। त्यसै गर्दा हामीले हाम्रो पार्टीको मूल सिद्धान्त चाहिँ आध्यात्मिक भौतिकवाद भनेर हामी राख्नुको खास पछाडि धेरै मान्छेले बुझ्नुहुन्न के भौतिकवाद, के साम्यवाद, के समाजवाद, मान्छेले कुरा मतलब हुन्न। तर त्यो भित्र लुकेको कुरा के हो भने तपाईँ कुन सिद्धान्तमा आधारित हुन्छ, तपाईँ के को जगमा टेक्नुहुन्छ, तपाईँको धरातल के हो भन्ने कुरा जहिले पनि इम्पोर्टेन्ट कुरा छ। म तपाईँको मिटिङमा आउँदै गर्दा म कुनमा जाँदैछु, यदि म हिँडेरै आउने थिएँ भन्ने मेरो धरातल हिँड्ने मात्रै थियो भने म सायद अहिले दुई घन्टा अगाडि नै हिँड्नु पर्थ्यो भने मेरो धरातल के थियो, मसँग मोटरसाइकल छ, साथीहरूले मोटरसाइकल जान्छु भनेको कारण म मोटरसाइकलमा यति समयभित्र जान्छु भन्दै गर्दा पनि अझ ढिला भएको मात्रै खासमा चाहिँ। भनेपछि हाम्रो धरातल हुन्छ, हाम्रो सिद्धान्त हुन्छ। सिद्धान्तले के भन्छ भने हामीले चाहिँ के बुझ्दो रहेछौँ भने यो आत्मिक कुरा हो। कहिलेकाहीँ हामी साधुवादमा जान्छौँ, कहिलेकाहीँ कम्युनिस्टहरूको यो नास्तिकवादमा जान्छौँ। यो दुइटै कुरा गलत छ खासमा चाहिँ। साधुवादले चाहिँ अनि खासमा चाहिँ बुद्धिज्मले पनि यो संसार दुःख छ, यसमा किनै कुनै इच्छा राख्नुहुन्न, यो बेकार तनाव छ, यो शरीर केही होइन, यसलाई दुःख दिनुपर्छ, नाङ्गै हिँड्ने, बिना चप्पल हिँड्ने, अनि कुनै कुराको चाहना नराख्ने भने के हो भने निराशामा जाने हो। परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने सिद्धान्तको विरुद्धमा हो त्यो सिद्धान्त भनेको। भनेपछि अब त्यो फल्दै फुल्दै वृद्धि हुँदै जाने भन्ने कुरा चाहिँ क्रिस्चियनले मात्रै गर्ने हो, परमेश्वरको सिद्धान्तले मात्रै गर्ने भएको कारणले त हामीले के भन्यौँ भने आध्यात्मिक किन राख्यौँ भने जसरी शरीर अहिले म तपाईँको बिचमा कर बोल्दैछु, बोल्दै गर्दा यहाँहरूलाई लाग्यो ए भरतजी बोल्नुभएको छ, अहिले भर्खर म भित्र भएको जुन आत्मा येशू ख्रीष्टले उठाइदिने बित्तिकै हुन्छ कि म ड्याङड्याङ हुन्छु, यहाँहरू ला अब के अब म मरेकोमा चिन्ताभन्दा ज्यादा चाहिँ ल अब यो यसको समाधान कसरी भन्ने म भर्खरै जानुपर्ने कारण के भयो भनेपछि म हुन त शरीर हो, तर म कोद्वारा सञ्चालित छु? आत्मा। अब फेरि गुरुहरूलाई आत्मा विषय धेरै सिकाउनु भएन, तर मैले भन्नु खोजेको के हो भने हाम्रो शरीर पनि त आत्मा र शरीर दुइटै मिलाएपछि चलायमान मान्छे हुँदो रहेछ। त्यसले सोच्न सक्छ, त्यसले गर्न सक्छ, त्यसले हिँड्न सक्छ, त्यसलाई आदर गरिन्छ, त्यसलाई मौका दिन्छ भने जस्तै आत्मा र शरीर नै दुइटै कुरा परमेश्वरले बनाउनु भयो र त्यसको सुस्वास्थ्यको लागि नै अदनको बगैँचा बनाइएको थियो। त्यसै कारणले नै संसारलाई अधिकार गर भनेर भनिएको थियो भने हामीले आत्मा मात्रै र स्वर्ग मात्रै जाने भन्ने कुरालाई पन्छाउन मिल्दो रहन्छ। त्यसले गर्दा हामीले यो दुइटै कुराको स्वस्थता लाउनुपर्छ भनेपछि दुइटै कुरा स्वस्थ चाहिँ चर्चमा चाहिँ हुने भयो, स्वर्ग जाने विषयमा चाहिँ हुने भयो, अब अरू विषयमा चाहिँ होइन भन्ने कुरामा हामीले गम्भीर भएर सोच्नुपर्ने के रहेछ भने हामीले आत्मिक रूपमा स्वस्थ भएको मान्छेले मात्रै भौतिक रूपमा पनि स्वस्थ हुनुपर्छ भन्ने ठान्ने रहेछ। भनेपछि यो दुइटै कुराको विकास गर्नु परमेश्वरको उद्देश्य भएको कारणले हामीले त्यस किसिमको बुझेको कारणले हामीले के भन्यौँ भने आध्यात्मिक भौतिकवाद भन्यो। आध्यात्मिक भनेको ईश्वरको डर राख्ने, भौतिक भनेको आफूलाई खासमा यो चाहिँ 10 आज्ञाको सारमा येशू ख्रीष्टले जुन एउटा आज्ञा भनौँ कि दुईवटा आज्ञा दिनुभयो, त्यो चाहिँ सारा तन मनले परमेश्वरलाई प्रेम गर, छिमेकीलाई आफूलाई जस्तै माया गर भनेपछि मेरो घरमा मोटर बाटो जान्छ भने, मेरो घरमा पानी छ भने, मेरो घरमा सुविधा छ भने, मेरो घरमा बिजुली छ भने छिमेकीको घरमा पनि हुने भन्ने नै हो नि त खासमा।
बोल्दैछु। को बोल्नु भयो?
भनेपछि परमेश्वरलाई आदर गरेर छिमेकीलाई माया गरेर भन्ने नै सिद्धान्त चाहिँ आध्यात्मिक भौतिकवाद भएको कारणले हामीले त्यो सिद्धान्तलाई नेपालको मौलिक सिद्धान्त बनाउन खोज्दैछौँ।
को रे? अँ अँ
यो कम्युनिस्टहरूको देशमा पनि यसको डिमान्ड हुनेवाला छ भने धार्मिक रूपमा अरू विभिन्न धर्म भएका देशहरूले पनि यो कुरालाई अनुसरण गर्नेछ।
ए आउँछ भनिरहेको छ, आउँछ होला। मैले उसलाई चाहिँ त्यहाँ आफूलाई उसले पठाइदिएँ, आउँदैछ होला।
अब राजनीतिक भाषामा यसलाई भन्ने हो भने चाहिँ यसले राजनीतिक भाषामा के भन्छ, इमान्दार बन र विकास गर भन्ने हो, अर्को अर्थमा चाहिँ नैतिकवान बन भन्ने अर्थ राख्छ।
म फोन गर्छु तिमीलाई, म फोन नम्बर पठाइदिन्छु, फोन गर है। म तिमीलाई फोन नम्बर पठाइदिन्छु, फोन गर है।
त्यसले गर्दा यो सिद्धान्तलाई हामी अगाडि बढाउँदै गर्दाखेरि चाहिँ ईश्वरको डर बिना चाहिँ भ्रष्टाचार कहिल्यै पनि नियन्त्रण हुन सक्दैन। जतिसुकै खोकोस्, जति वर्ष जेल बस्छ, म यो लेखेर अर्को 500 वर्षलाई ग्यारेन्टी गरिदिन्छु, कसैले रेकर्ड गरेर राखिदियो हुन्छ। किनभने ईश्वरको डर हुने मान्छेले मात्रै अँध्यारोमा, कुनामा, एकान्तमा पनि उसले आफूले गर्न हुने कुरा देख्ने गरी पनि एकान्त पनि गर्ने हो। अब गर्न नहुने कुरा एकान्त पनि देख्ने गरी पनि नगर्ने रहेछ। त्यो भनेको कसले मात्रै नगर्ने भने जेन्युन क्रिस्चियनले मात्रै नगर्ने रहेछ। अब भ्रष्टाचारको कुरामा पनि के आउँछ भने एकान्तमा सुटकेस 200 केसमा 2 करोड लिएर आइसक्यो, अब यहाँ 10 लाख रुपियाँ एउटा तिर्न नपाएर आफू फिटफिट पनि परेको छ भने उसले पैसा लिन्न नि, उसले कामै नगरिकन खाने भने नि त होइन नि। 2 करोड पनि आइसक्यो, मैले मात्रै फोन गर्दै हुन्छ, उसले ठेक्का पाउँछ, ठेक्का पाउने बित्तिकै त्यो 4 इन्च त्यो पिच गर्नु थियो भने उसले सायद आधी इन्च घटाउनु थियो, पिच त पिचै हुन्छ, फेरि पनि हेर्दाखेरि सरल गाडी कुदिहाल्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ यो खालको कुराहरू रोक्ने एउटा मात्रै सूत्र भने चाहिँ जेन्युन क्रिस्चियन नीति बनाउनु ठाउँमा हुनुपर्छ। जेन्युन क्रिस्चियन भयो भने मात्रै यो तिनवटा जी हामीले धेरैचोटि सिकाउँछौँ, सायद यहाँले पनि सुन्नुभएको छ। सायद हामी यसको विषयमा हामी सत्तामा गइसके पछाडि यो 3G को विषयमा सायद पछि सिरिजमा किताबहरू लेखिन्छन् होला, त्यो लेखकहरूले लेख्छन्, लेख्नुहुन्छ भन्ने लाग्छ। यो तिनवटा जी भनेर चाहिँ गर्ल, ग्लोरी र गोल्ड, यो व्यभिचार, रुपियाँ पैसा मोह र आफूलाई महिमा अर्थात् पद, यो तिनवटा जी मुक्त लिडरसिप जुन दिन देशले पाउँछ त्यो दिन मात्रै देश समृद्धि हुने कारणले गर्दा हामीले कहिलेकाहीँ आर्थिक रूपमा मात्रै होइन रहेछ, खासमा देश समृद्धि बनाउने कुरा परमेश्वरको चाहना हो। हाम्रा छोराछोरी सुरक्षित हुन् भन्ने कुरा हामी अहिले दौडादौड गर्छौँ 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 गर्छौँ, फेरि पनि त मानौँ हाम्रो परिवारमा, मानौँ हाम्रो खातामा चाहिँ 10 लाख रुपियाँ छ अरे, बस्नलाई घर पनि छ, तर तपाईँको 4जनाको परिवारभित्र अहिले भर्खर मुटुको यदि मृगौला फेर्नु पऱ्यो भने नि त 25देखि 30 लाख रुपियाँ लाग्छ एउटा मृगौला फेर्दा। अब त्यो मृगौला फेर्न अहिले कसै कसैले त्यो के अरे अनलाइन टेलिभिजनबाट केबाट पहल गरेर कसै कसैले 10-20 लाख रुपियाँ पाइ पनि हाल्दछन्, तर 4 लाख मान्छेहरू आज हस्पिटलमा के उठ्यो, के 4 लाखले पाएको छ नि त, हदै पायो भने 15जनाले मृगौला फेर्नको निम्ति पैसा उठ्यो होला, अरूको त उठेको छैन भने पछाडि यो कुरा हुँदै गर्दा यहाँ तपाईँ त फेरि पनि हामी त फेरि पनि असुरक्षित छौँ नि त, क्रिस्चियनै हो र पनि असुरक्षित भनेपछि सुरक्षित हुने उपाय के त भने राज्यले यस्तो खालको नीति ल्याइदियो भए त हामी सबैजना बडो दम्म परेर मक्ख परेर होइन हाम्रो सरकारलाई धन्यवाद धन्यवाद भन्थ्यौँ नि। त्यो भने के थियो भने राज्यले बेलामा नै यदि होल बडी चेकअप सिस्टम ल्याउँथ्यो भने अनि उसले गाउँ गाउँमा नै उसको होल बडी चेकअप सिस्टम ल्याएर मानिसको स्वास्थ्य विषयमा ख्याल गर्थ्यो भने, राज्यले नै यदि सबै स्वास्थ्य फ्रीमा गर्थ्यो भने, राज्यले नै औषध उपचार व्यवस्था गरिदिन्थ्यो भने 19 करोड लाएर कोही मान्छे बाँच्न पाउने, 12,000 तिर्न नपाएर कोही मान्छे मर्न पाउने सिस्टम यदि हुन्छ भने क्रिस्चियनले आँखा चिम्म गरेर ठिकै हो यस्तै हो भनेर भन्न मिल्छ त? हामीले त यसको विषयमा प्रार्थना गरौँ न, हाम्रो मन दुख्नु परेन। 12,000 नपाएर एउटा मान्छे मर्छ भने 19 करोड 20 करोड खर्च गरेर अर्को मान्छे बाँच्छ भने उही नागरिकता लिएकोमा त्यत्रो धेरै असमानता किन? त्यसो त्यो असमानता परमेश्वरको इच्छा थियो त थिएन।
प्रसादजी, हामीमध्ये धेरैजना।